त्यतिखेर एउटा जेनजी आन्दोलन हुनुभन्दा अलि 2 दिन 3 दिन अगाडि एउटा मलाई चाहिँ भित्री सूचना आएअनुसार हाम्रो किमाथाङ्गामा एक दुईजना साथीहरूलाई चाइनाबाट फोन आएछ।
ए अँ
चाइना अब त्यो टिबेटको छेउ हो नि त, फोन आएछ।
हो
त्यहाँ के भएछ भने अब नेपालमा ठुलो आन्दोलन हुन आँटेको छ अरे, त्यसको त्यहाँ तपाईँहरूको देशको अवस्था के छ कसो छ भनेर त्यहाँ दुई चारजना साथीहरूलाई सोधेको छ माथिबाट।
ए अँ ए अँ किमाथाङ्कामा तपाईँको गाउँपालिका भनेको त्यहाँ 1 नम्बर वडा पऱ्यो होइन?
अब त्यस्तो सूचनाहरू किमाथाङ्गामा माथि किमाथाङ्गामा चाहिँ माथि टिबेटले त्यो चाइनाले सोध्यो। अब यहाँ आन्दोलन हुनुभन्दा 2-3 दिन अगाडि
जेनजी आन्दोलन, नेपालमा जेनजी आन्दोलन हुनुभन्दा दुई तिन दिन अगाडि त्यस्तो खालको।
उनीहरू त्यति भनौँ मतलब उनीहरू त्यति सूचना लिने क्या। तर हाम्रो चाहिँ के हो भने अलिकति केपी ओलीले आसेपासेले पनि बिगार्नु चाहिँ बिगारेको होला, त्यस्तो हुँदैछ है भनिसके पछाडि त्यतिको लेभलको हाई लेभलको मान्छेले एउटा सूचना चाहिँ आउनुपर्ने हो। बालेनको आन्तरिक मेरो विश्लेषण है, व्यक्तिगत विश्लेषण, बालेनको आन्तरिक सोचाइ चाहिँ के रहेछ भने अब रवि पनि चोकको छैन, मेरो विश्लेषण रवि चोकको छैन, अब हर्कलाई साथ लिएर हर्क र बालेन मिलेर पार्टी बनाउने अनि रविलाई चाहिँ पार्टी फुटाएर रविबाट बालेन र अलग हुने कि भन्ने म यसो आन्तरिक सङ्केत त्यो पनि देख्छु है
अहिले पछिल्लो सरकारको गतिविधि।
पछिल्लो गतिविधिले। अर्को कुरा अब प्रचण्डले राम्रै लिडरसिप हामीलाई प्रशिक्षण गराउँदै क्या, अब धेरै कुरा म खोल्न चाहन्न जसमा जनयुद्धको कुराहरू, अब यो समय परिवर्तन भइसकेको छ, तर हामीलाई प्रशिक्षण गर्दाखेरि सुनको टोइलेट बनाउँछौँ हामी भनेर प्रशिक्षण गर्थे क्या। तर त्यो बाचाहरू अब समयवाद हुँदै समाजवादसम्म पुग्ने यात्राहरू होइन, अब जनतासँग जोडिने कुराहरू, जनतासँग नङ्ग्रो मासुको सम्बन्ध। तर अहिले यो मलाई अलिअलि लाग्ने चाहिँ यो हर्क सम्पाङले चाहिँ त्यो कुराहरू अब उसले आफैलाई कमजोर स्वीकार्छ स्वीकार्दैन त्यो मलाई थाहा छैन, तर उसको गतिविधि चाहिँ ठ्याक्क त्यो देखिरहेको छ। हामीलाई त भारतको माओवादीको नेताहरू आएर प्रशिक्षण दिन्थे, सेनाको क्याम्पमा आएर भारतको माओवादी आएर हात हतियार त त्यसै सहयोग गर्थे, उताबाट सहयोग गर्ने।
भारतीय माओवादी।
अनि भारतको माओवादीको नेता आएर हाम्रो सेना आर्मीको क्याम्पमै, माओवादीको सेनाको क्याम्पमै आएर प्रशिक्षण दिन्थे क्या।
त्यो जनयुद्धको सेनामा कति वर्षको उमेरमा तपाईँ जनयुद्धमा उभिनु भएको थियो?
म चाहिँ यो 8 वर्ष जति हुँदाखेरि मेरो बुवा खसेको थियो।
ए अँ
त्यहाँदेखि यो अलि छानो थिएन, यो चित्रको छानो थियो, यो पुरै गाउँ यो मालिकको तान्ने चलन थियो।
ए अँ यो पुरै गाउँ।
त्यसले गर्दाखेरि यहाँ चाहिँ अलिकति त्यतिखेरको समयमा चाहिँ अलि सामन्ती स्वभावको गतिविधि गाउँठाउँमा थियो।
हो
त्यसले गर्दाखेरि के भयो भने अब म त टुरा 8 वर्षको टुरो भइसके पछाडि चाहिँ अनि अब आमा र म बहिनी थियो सानो, अनि भइसके पछाडि यो अब अलिकति एउटा दुइटा जग्गा जमिनहरू पनि अलि अब मेरो छ, अब त्यसमा पनि हाली मुहाली गर्ने अलिकति हेपासी गाउँलेको एक दुईजना नाम नलिउँ त्यो अवस्था आयो, अलिकति हेप्ने गरिबको छोरा भनेर हेप्ने।
हो। अँ
त्यसले गर्दाखेरि अलिकति अन्याय भनौँ न, मेरो आन्तरिक मेरो त्यतिखेर केटाकेटीको बुझाइ चाहिँ आन्तरिकमा के भयो भने यो अन्याय सहन नसकिसके पछाडि अब यसको समाधान के हो भन्दाखेरि अब यो जनयुद्धमा जानुपर्छ, अब देशको पनि परिवर्तन हुने होइन, गाउँठाउँको पनि परिवर्तन हुने र भए पनि अनि त्यसरी लागेको। लाग्दाखेरि चाहिँ म ठ्याक्कै
कुन उमेरमा हुनुहुन्थ्यो त्यति बेला तपाईँ जनयुद्धमा जाँदै गर्दा?
12-13 वर्षको थियो होला। त्यतिखेर बासु साकेले अब तिमी सानै छौ अहिले सेनामा नजाऊ भन्ने, मलाई चाहिँ फेरि बन्दुक बोक्न रहर लाग्ने क्या, तिमी सेनामा नजा हो केटा, तिमी गाउँ मिलिसिया तपाईँ गाउँ एरियामा बस भन्ने।
अँ ए अँ
तर म होइन, म बन्दुक बोक्न सक्छु, डुल्न सक्छु, हिँड्न सक्छु, म सेनामै जान्छु भने म सेनामा डाइरेक्ट गएँ।
ए 13-14 वर्षकोमा सेनामा जानुभयो होइन?
13-14 वर्षमै गइयो। पछि प्लाटुन कमान्डरसम्म भएर रिटायर भयो।
ए ए प्लाटुन कमान्डरसम्म हुनुभयो होइन? अब जनयुद्धको सेना हुँदै गर्दाखेरि त्यति बेला माओवादी सेना हुँदै गर्दा लाल सेना भन्थ्यो होइन त्यति बेला?
जनमुक्ति सेना।
जनमुक्ति सेना। जनमुक्ति सेना हुँदै गर्दाखेरि तपाईँ कहाँ कहाँ पुग्नुभयो, कुन कुन जिल्ला पुग्नुभयो?
म लगभग पूर्व मेचीदेखि लगभग पश्चिमको बाजुरा जिल्लासम्म पुगेँ।
ए
बाजुरा जिल्लासम्म पुगेँ। अब मोर्चाहरू अहिले अब नभनौँ, धेरै युद्ध मोर्चाहरू पनि लड्यो होइन।
अँ अँ कतिवटा सम्भवतः तपाईँ त्यो उमेरमा हुँदाखेरि कतिवटा सेनासँग कतिवटा चाहिँ लडाइँ लड्नुभयो, फाइट?
मैले गन्दाखेरि 10-15वटा पुग्छ होला। योजनाबद्ध पनि 10-15वटा पुग्छ, आकस्मिक अब 3-4 ठाउँ पुग्छ होला।
ए आकस्मिक 3-4वटा। अनि त्यो योजनाबद्ध भनेको चाहिँ यो ब्यारेक हान्ने यसरी जाने भनेर चाहिँ त्यो कमान्डरले उ गरिसकेपछि त्यसरी आक्रमणमा गइन्थ्यो होइन?
जाने भनेर गइन्थ्यो।
ए त्यो बेला त अब बाँचिन्छ भन्ने के हुन्छ भन्ने कुरा कस्तो हुन्थ्यो त्यति बेला? अलि अनुभव बताउनु न, युद्धमा जाँदै गर्दाको, युद्धको प्लानिङ बनाउँदै गर्दाखेरिको अवस्था स्थिति तपाईँहरूको मनभित्र चाहिँ के खेल्थ्यो भन्नु न अलिअलि।
होइन, मेरो चाहिँ के थियो, हाम्रो चाहिँ मनमा के हुन्थ्यो भने अब यो राज्य सत्ता मनमा मर्छु भन्ने डर चाहिँ हुँदैन थियो, त्यो डर हुँदैन।
ए मर्छु भन्ने चाहिँ लाग्दैन थियो कुनै बेला कथङ्कल सेनाको गोली लागेर म ढल्छु भन्ने
किन भन्दाखेरि त्यो प्रवाह नै हुँदैन थियो, मनमै आउँदैन थियो।
त्यो मनमा पनि आउँदैन थियो कि ढले पनि मतलब नहुने कस्तो हुन्थ्यो?
त्यो चाहिँ के हुन्थ्यो भने त्यो अब हामीले पनि जाने बित्तिकै यस्तो नि, जाने बित्तिकै डाइरेक्ट लडाइँमा युद्धमा युद्ध मोर्चामा लगिहाल्ने त्यस्तो थिएन।
ए
तालिम प्राप्त, हात हतियार चलाउन तालिम प्राप्त, अब सबै चिजको परिपक्व बनाएर मात्रै युद्ध मोर्चामा लडाइँमा लाने गर्छ त्यतिखेरको माओवादीहरू, माओवादी सेनाहरू।
ए युद्ध मोर्चामा जाने। ए ए
तर के हुन्छ भने प्रशिक्षित राजनीतिक रूपमा प्रशिक्षित, सैन्य रूपमा त्यो सैन्य एक्सर्साइज रूपमा पनि त्यो प्रशिक्षित नै भएको हुन्छ क्या।
हो।
त्यसले गर्दाखेरि के हुन्छ भने त्यो मलाई मेरो अनुभव चाहिँ आफू मर्छु भन्ने त्यो चाहिँ हुँदैन, नहुने रहेछ क्या। अब यो राज्य सत्तालाई जसरी पनि उत्तानो पार्नु छ, यो त्यतिखेर राजाको पाला थियो नि त, त्यसलाई कसरी हुन्छ त्यो शासन सत्तालाई ढाल्नु छ, व्यवस्था, त्यो व्यवस्थालाई ढाल्नु छ भने त्यो भित्र बल क्या, आत्मबल जस्तो हुने।
निरङ्कुश व्यवस्था, राजाको निरङ्कुश व्यवस्था।
र म मात्रै होइन, मसँगै कयौँ साथीहरू मेरो अगाडि शहीद भए, घाइते भए, अपाङ्ग भए, त्यो साथीहरूको पनि मेरो बुझाइ त्यस्तै हुने रहेछ। अब जोस क्या, अर्कै जोस, त्यो जसरी भए पनि यो राज्य सत्ताले उत्तानो नपारिकन हाम्रो मुक्ति हुँदैन भन्ने कन्सेप्ट दिमागमा हुँदो रहेछ क्या।
त्यो दिनहरूलाई चाहिँ अहिले आएर अहिलेको परिस्थितिमा तपाईँले कसरी सम्झिराख्नु भएको छ?
होइन, अब त्यो भनेको
युद्ध मोर्चा, सेनासँगको त्यो चाहिँ बन्दुकको जुन आवाजहरू, सङ्गीन गोलीहरू यता र उता हुन्थ्यो, त्यो समयलाई चाहिँ कसरी अहिले स्मरण गर्नुहुन्छ?
होइन, त्यो चाहिँ म कसरी सम्झन्छु भन्दाखेरि त्यतिखेर अब त्यो जोसको साथ हामीले जुन मुक्तिको लागि हामीले लडाइँ लड्यौँ र त्यो व्यवस्था उत्तानो पनि पार्यो र त्यो व्यवस्था उत्तानो पार्नलाई हामी सक्सेस पनि भयौँ। तर जब शान्ति प्रक्रिया आइसके पछाडि चाहिँ के भयो भने अलिकति प्रचण्डले हिजोको जुन आफ्नो म्यान्डेट छ नि बाटो, त्यसलाई बिर्सिएर नगएको भए यो परिस्थिति आउँदैन। जब मैले त्यो शान्ति प्रक्रिया र सेना जुन जनमुक्ति सेनाको समायोजनको कुरा चाहिँ मैले त्यतिखेरै भनेको थियो, प्रचण्डको क्रान्ति चाहिँ संसदवादमा पुगेर एउटा पतन भयो भन्ने मैले लेख छ, मैले त्यो फेसबुकमा हालेको पनि छु। कति त्यो सेना समायोजनकै सिलसिलामा मैले धरानमा त्यतिखेर मेरो क्याम्प चाहिँ याङसिलामा थियो, धरानको ब्लास्ट औजार भन्ने पत्रिकामा मैले छापेको हुन्छु।
ए
त्यतिखेर नै अलिकति के थियो भन्दाखेरि प्रचण्ड चाहिँ त्यतिखेर मलाई लागेको चाहिँ त्यतिखेरै अब प्रचण्ड चाहिँ यो सकिने बाटोतिर लाग्यो भन्ने चाहिँ मलाई त्यतिखेर भएको थियो र मैले लेखेको पनि थिएँ लेख।
जनयुद्धको उपलब्धिलाई चाहिँ तपाईँले कतिको उपलब्धिमूलक त्यो युद्ध, त्यो त्यति बेला तपाईँहरूले लडेको मोर्चा होइन, सेनासँगको विद्रोह, राज्य सत्ता विरुद्धको त्यो विद्रोहलाई चाहिँ कतिको उपलब्धिमुखी हेर्नु भएको छ?
होइन, यो गणतन्त्र ल्याउनमा त ठुलो उपलब्धि भयो, तर यसलाई संस्थागत गर्ने सिलसिलामा चाहिँ लिडरसिप चाहिँ दिन सकेन। अब अहिलेको राजनीतिक दलले पनि अब दिन सक्छ सक्दैन अझै हेर्न बाँकी छ, तर प्रचण्डले चाहिँ नसकेकै हो। प्रचण्डले नसक्ने र नसकेरै मैले चाहिँ त्यतिखेर त्यो लेख लेखेको, त्यो लेखमा पुरा छ सेना समायोजनको विषयमा प्रचण्ड। अब मैले चाहिँ त्यतिखेर चाहिँ के भनेको छ भने मैले आफ्नो त्यो मिटिङमा बैठकमा पनि भने, मेरो क्याम्पमा मेरो त्यो बैठकमा मैले के भने प्रचण्डको क्रान्ति चाहिँ अब त्यो संशोधनवादमा पुगेर संसदीय दलको दलीय दलदलमा फसेर त्यो क्रान्ति चाहिँ यही टुङ्गिने भयो, योभन्दा माथि हो। अब जनयुद्धकालमा चाहिँ के छ भन्दा जनताको घरमा सिंहदरबार भन्थ्यो, त्यो हुनु चाहिँ आयो, तर व्यवहारिक पक्ष चाहिँ बलियो भएर आइदिएन क्या। व्यवहारिक पक्ष चाहिँ बलियो भएर आइदिएको भए जनतालाई अलिकति महसुस हुन्थ्यो नि त, त्यो लिडरसिप चाहिँ दिन सकेन, अलिक धोका भयो क्या बिचमा, प्रचण्डबाट अलिक धोका भयो, धोका भयो।
लिडरसिपबाट धोका भयो भन्ने अहिले तपाईँको बुझाइ छ होइन? जस्तो अहिले पनि पोलिटिकल डिबेटहरूमा होइन, सञ्चार माध्यमहरूमा कम्युनिस्ट नेताहरू अहिले पनि के भन्छन् भने जनयुद्धको जुन क्रान्ति थियो त्यो नै सबैभन्दा सक्सेसफुल थियो र जनयुद्धले गणतन्त्रले विकासको मूल फुटायो भन्ने एउटा चाहिँ धारबाट पनि बहस गरिरहेका छन् होइन कम्युनिस्ट नेताहरू होइन। अब तपाईँको विचारमा चाहिँ, तपाईँको ठम्याइमा चाहिँ अहिले हामी भोटखोला गाउँपालिकामा छौँ, तपाईँको गाउँपालिकाको यो चाहिँ मुटु पनि भनौँ, यहाँको सदरमुकाम केन्द्र भनौँ होइन, के लाग्छ त्यो ताकाको चाहिँ विकासे गति र अहिलेको अवस्था स्थितिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, विश्लेषण गर्नुभएको छ?
केन्द्र सदरमुकाम होइन। अहिले मेरो बुझाइमा देशमा कम्युनिस्टको त्यो अहिले मैले मेरो बुझाइमा म हुनु चाहिँ प्योर कम्युनिस्ट हो, म आफैलाई चाहिँ त्यो मूल्याङ्कन गर्छु, तर म पनि त्यो प्योर कम्युनिस्ट हुन सकेको अवस्था छैन।
हो।
किन भन्दाखेरि देशमा अहिले जुन जनयुद्ध कालमा चाहिँ प्योर कम्युनिस्ट थियो, जनताको सियो धागो बाली नाली पनि जनतालाई नसोधिकन नछुनु है भने त्यति अनुशासित, त्यति मर्यादित थियो क्या त्यो चिज। त्यतिखेर चाहिँ पक्कै कम्युनिस्ट त्यतिखेर थियो। तर यो बिचमा जुन गणतन्त्र प्राप्तिपछिको जुन विभाजित राजनीतिक दल, अब पार्टी पौती सरकार सत्ताको लोलुपताले गर्दाखेरि यो देशमा मैले देखेको अहिले कम्युनिस्ट छैन। र कम्युनिस्ट छैन पनि मैले देखेको छँदै छैन हाम्रो देशमा। अनि अर्को कुरा अब प्रचण्डले राम्रै लिडरसिप हामीलाई प्रशिक्षण गराउँदै क्या, अब धेरै कुरा म खोल्न चाहन्न जसमा जनयुद्धको कुराहरू, अब यो समय परिवर्तन भइसकेको छ, तर हामीलाई प्रशिक्षण गर्दाखेरि सुनको टोइलेट बनाउँछौँ हामी भनेर प्रशिक्षण गर्थे क्या। तर त्यो बाचाहरू अब समयवाद हुँदै समाजवादसम्म पुग्ने यात्राहरू होइन,
हो।
अब जनतासँग जोडिने कुराहरू, जनतासँग नङ्ग्रो मासुको सम्बन्ध। तर अहिले यो मलाई अलिअलि लाग्ने चाहिँ यो हर्क साम्पाङले चाहिँ त्यो कुराहरू अब उसले आफैलाई कम्युनिस्ट स्वीकार्छ स्वीकार्दैन त्यो मलाई थाहा छैन, तर उसको गतिविधि चाहिँ ठ्याक्क त्यो देखिरहेछ। हामीलाई पनि अब जनतासँग जोड्ने त्यतिखेर नै हामी जोडेको, जनतासँग जोडेर सडक अब धनकुटामा हामीले सडक बनाउने खन्ने कामहरू पनि गरियो होइन। अनि जनताको बालीनाली जोत दिने, जनतालाई सरसहयोग गरिदिने, बिरामी हुँदा अब कहाँसम्म लान सकिन्छ त्यहाँसम्म पुऱ्याउने, जनतासँग प्रत्यक्ष जोडेर काम गरेको अनुभव छ मलाई पनि। त्यो गरेको होइन, नगरेको होइन, गरेकै हो। तर यो पछि सत्ता र सरकारमा पुगेपछि नै बिग्रियो क्या। तर अहिले हाम्रो देशमा साँच्चै पक्कै भन्दाखेरि कम्युनिस्ट पाउन गाह्रो छ, किनकि अब यो टर्च बालेर खोज्दा नै नभेटिने अवस्था।
रियल कम्युनिस्ट छैन भन्ने लाग्छ होइन।
रियल कम्युनिस्ट अहिले देशमा छैन, यो मुलुकमा छैन।
अब पछिल्लो समय मुलुकको राजनीतिक परिवर्तन होइन, जुन किसिमले जेनजी आन्दोलन पछिको आमूल परिवर्तन देखियो, 30औं 40औं वर्षदेखि देशमा सत्ता हातमा लिएर बसेका पुराना जसलाई हामी स्थापित दलहरू भन्छौँ, स्थापित दलहरू अहिले पतनको स्थितिमा गए होइन, यो अवस्थालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
होइन, यो जेनजी आन्दोलन चाहिँ मैले नै देखेको, यो सञ्चार माध्यममा नि देखेँ मैले, आन्तरिक रूपमा पनि मेरो नि अब म नि एक प्रकारको जेनजी उमेर समूहभन्दा अलिकति माथि मात्र हो, तर मैले
अलिकति समीक्षा गर्नु न। यो जेनजी आन्दोलन अहिलेको हालमा यतिको विद्रोही रूपमा आवश्यकता थियो भन्ने लाग्छ तपाईँलाई? देशको सिंहदरबार जल्यो, देशको चाहिँ अनेक सङ्ग्रहालयहरू जले, सम्पदाहरू जले होइन, यतिको आन्दोलन हुनु आवश्यक थियो र नेपाल?
होइन, यो आन्दोलन चाहिँ पक्कै आवश्यक थिएन। तर अलिकति हाम्रो देशमा अलिकति समस्या त्यही छ क्या, युवा बेरोजगार धेर, अनि युवाहरू अलिकति बेरोजगार धेर भइसके पछाडि युवाहरूको अलि मानसिकता, अहिले मेन कुरा त इन्टरनेटको जमाना छ नि त, मिडियाको जमाना, त मिडियाले पनि डाइभर्ट गरिदियो क्या।
हो हो
तर यो जेनजी आन्दोलन चाहिँ हुन आवश्यक चाहिँ थिएन। तर किन थिएन भन्दाखेरि यो जेनजी आन्दोलनले अहिले अब हुन त दुई तिहाईको सरकार त ल्यायो होइन, यसको काम हेर्न बाँकी छ। यो जेनजी आन्दोलनमा दुईवटा कुरा भयो। एउटा कुरा चाहिँ नेताहरू, पुरानो नेताहरूले अति नै भ्रष्टाचार लिप्त अनि माफिया दलालको भरमा सरकार सत्ता सञ्चालन गरियो, त्यसको पहिलो प्रभाव चाहिँ त्यो हो। अब जस्तै शेरबहादुर प्रधानमन्त्री भए पनि, केपी ओली प्रधानमन्त्री भए पनि होइन, अब प्रचण्ड नै प्रधानमन्त्री भए पनि मेन समस्या चाहिँ कहाँ आयो भन्दाखेरि माफिया, दलाली र अलिकति खिच्चातानी, त्यो चिजले चाहिँ युवाहरू जनता इरिटेट भएको थियो। त्यो इरिटेटले गर्दाखेरि आन्दोलन हुने सम्भावना चाहिँ मैले देखेँ, जसरी पनि यो आन्दोलन हुन्थ्यो, तर कतिखेर हुनुपर्छ भन्ने कुरा हो। तर यो आन्दोलनमा फेरि बिचमा अलिकति समस्या चाहिँ के भएर आयो भन्दाखेरि अलिकति घुसपेट भयो क्या। घुसपेट भयो त्यहाँ, अब नढाँटी भन्नुपर्छ, त्यहाँ एमाले पनि गयो, काङ्ग्रेस पनि गयो होइन, सबै। अनि अब घन्टीको अब कार्यकर्ता त त्यसै जाने भयो, बल चाहिँ त्यहाँ पुग्यो।
जाने भइहाल्यो।
त्यो पुगिसके पछाडि त्यो आन्दोलनले चाहिँ के भयो भने त्यो आन्दोलन चाहिँ फेरि अमेरिका र भारतको शक्ति केन्द्रबाट प्रभावित आन्दोलन थियो होइन। जानु जोसुकै गए पनि टम्माइ छ।
तपाईँको ठम्याइमा।
अलिकति समस्या चाहिँ के छ भन्दाखेरि देशमा अब त्यतिखेर केपी ओली प्रधानमन्त्री थियो। केपी ओली प्रधानमन्त्री भइसके पछाडि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको पनि एउटा टार्गेट चाहिँ थियो, चिनमा गएर बोल्नु नहुने कुराहरू बोलिदियो, चुच्चे नक्साको कुराहरू पनि भनिदियो होइन। त्यसले गर्दाखेरि अलिकति भारत र अमेरिका लगायत देशहरू रिसाएकै थियो र त्यसले एनजिओ आइएनजिओहरू प्रयोग गरे। त्यतिखेर एउटा जेनजी आन्दोलन हुनुभन्दा अलिक 2 दिन 3 दिन अगाडि एउटा मलाई चाहिँ भित्री सूचना आएअनुसार हाम्रो किमाथाङ्गामा एक दुईजना साथीहरूलाई चाइनाबाट फोन आएछ।
ए अँ
चाइना अब त्यो टिबेटको छेउ हो नि त, फोन आएछ।
हो
त्यहाँ के भएछ भने अब नेपालमा ठुलो आन्दोलन हुन आँटेको छ अरे, त्यसको त्यहाँ तपाईँहरूको देशको अवस्था के छ कसो छ भनेर त्यहाँ दुई चारजना साथीहरूलाई सोधेको छ माथिबाट।
ए अँ ए अँ किमाथाङ्कामा तपाईँको गाउँपालिका भनेको त्यहाँ 1 नम्बर वडा पऱ्यो होइन?
अब त्यस्तो सूचनाहरू किमाथाङ्गामा माथि किमाथाङ्गामा चाहिँ माथि टिबेटले त्यो चाइनाले सोध्यो। अब यहाँ आन्दोलन हुनुभन्दा 2-3 दिन अगाडि
जेनजी आन्दोलन, नेपालमा जेनजी आन्दोलन हुनुभन्दा दुई तिन दिन अगाडि त्यस्तो खालको।
उनीहरू त्यति भनौँ मतलब उनीहरू त्यति सूचना लिने क्या। तर हाम्रो चाहिँ के हो भने अलिकति केपी ओलीलाई आसेपासेले पनि बिगार्नु चाहिँ बिगारेको होला, त्यस्तो हुँदैछ है भनिसके पछाडि त्यतिको लेभलको हाई लेभलको मान्छेले एउटा सूचना चाहिँ आउनुपर्ने हो। हामीले दिएको सूचना कहाँ पुग्छ, पुग्दै पुग्दैन होइन। अब बेसीमा जिल्लाको नेतासँग पुग्ला, जिल्लाको नेताले नै सही रिपोर्ट देला नदेला अर्को कुरा छ। अनि त्यस्तो सूचनाहरू आउने यो सिमाना नाकामा त्यस्तो सूचनाहरू आउँदाखेरि मलाई लाग्थ्यो अब यो शेरबहादुर देउवा प्रधानमन्त्री नै भए पनि यो आन्दोलन चाहिँ हुने थियो क्या। अनि यसलाई
केपी ओलीको ठाउँमा देउबा आउँदाखेरि पनि प्रचण्डै हुन्थ्यो भने पनि।
अनि यो टिओबी भन्ने छ, त्यो टिओबीलाई चाहिँ अब अमेरिका भारतले टिओबीलाई नै प्रयोग गर्यो। त्यो बार बार अहिले फाउन्डेसन दुनियाँ सब उसले सक्ने जति सबैलाई प्रयोग गर्यो क्या। तर यो आन्दोलनहरूमा चाहिँ भारत र अमेरिकाको चाहिँ आन्तरिक रूपमा ठुलो हात छ। तर त्यो गोप्य सूचना अब मैले देखेको चिनमा त पुगेको रहेछ नि त, नेपालमा यस्तो आन्दोलन हुँदैछ भनेर चिनमा त त्यो सूचना पुग्यो, हामीलाई थाहा भयो। तर अब देशको प्रधानमन्त्रीलाई त्यो सूचना नहुनु भनेको यो अलिक गम्भीर विषय हो क्या।
थाहा नहुनु भनेको।
अनि
अब सुभाष कमरेड, तपाईँले त्यो खालको चाहिँ अभिव्यक्ति दिइरहँदाखेरि होइन, तमाम अहिले स्थापित राजनीतिक दलका नेताहरू परिवर्तन भनेको चाहिँ के भने एउटा दलबाट अर्को दलमा जानु होइन, अर्को दलबाट अर्को दलमा जानु, हदै भए नयाँ दल खोल्नु, त्यो खालको एउटा परिभाषा दिइरहेको अवस्था छ होइन। तपाईँ पनि कुनै बेला जनयुद्धको जनसेना आउनु, जनमुक्ति सेना हुनुहुन्थ्यो होइन, त्यो मोर्चाबाट अहिले नेकपा एमालेमा हुनुहुन्छ होइन। यो खालको भयो कि काङ्ग्रेसबाट एमालेमा आउने, एमाले काङ्ग्रेस हुने होइन, माओवादीबाट अर्को हुने, अर्को पार्टी खोल्ने, यो खालको भयो कि परिवर्तन चाहिँ। यसलाई परिवर्तन मान्न सकिएला र?
होइन, सकिँदैन, यसलाई परिवर्तन मान्न सकिँदैन। यो चाहिँ के हो भने अब एउटा कुरा चाहिँ मेरो आन्तरिक बुझाइ चाहिँ के छ भने अब माओवादीले गर्न नसक्ने कुराहरू मैले अघि भनिसकेँ। प्रचण्ड कतिखेर सकिँदैछ भन्ने कुरा चाहिँ जुन सेना समायोजनको कुरा उठ्दाखेरि नै मैले प्रचण्ड सकिसकेँ है भन्ने मैले लेख छापेको छ नि त। छापिसकेपछि त प्रमाण पनि छ, प्रुफ पनि छ। म अहिले हजुरलाई चाहिएछ भने त्यो पनि देखाइदिन्छु। अहिले यहाँ पत्रिका पनि छ, मैले फेसबुकमा नै हालेको छु। तर म चाहिँ अब एमालेमा आउन कारण चाहिँ के छ भने अब सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन केपी ओलीले एउटा राष्ट्रव्यापी रूपमा अब केही गर्न लागि गर्न खोजेको पनि थियो नि त। अब रेलमार्गहरू, अब के अरे यो चुच्चे नक्सादेखि लिएर यो के अरे धरारादेखि लिएर गर्न खोजेको चाहिँ थियो, तर अलिकति स्थायी सरकार चाहिँ भइदिएन क्या। अलिकति
अब यो फागुन 21 पछि आएको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा जुन सरकार बनेको छ, अहिले झन्डै दुई तिहाईको मतमा बनेको सरकार छ होइन, यो सरकारप्रति कतिको अपेक्षा राख्नु भएको छ?
मेरो चाहिँ यस्तो छ, ठुलो अपेक्षा छैन। अब अहिले 16-17 दिन कति पुग्दैछ सरकार बनेको होइन।
हो।
यस्तो बेलामा हामीले फ्याट्टै मूल्याङ्कन गर्नु हुँदैन, हामी फेरि भगवान् देउता के होइन, अर्को कुरा विश्लेषक पनि होइन।
हो।
तर मेरो बुझाइ चाहिँ के छ भने यो सरकारले अब जनताको अपेक्षा अनुसार काम गर्न सक्नुपर्छ। यति जनताको अपेक्षा अनुसार काम गर्न सकेन भने फेरि यो देश त दुर्घटनामा जाने सम्भावना चाहिँ म देख्छु है। किन देख्छु भनेको अब यसले गर्न सकेन भने अब अर्कोतिर पहिलाका ठुला दल बनिएका नेपाली काङ्ग्रेस, माओवादी अनि नेकपा एमाले होइन छ। अब यो अहिले त सानो भइसक्यो, यो जेनजी आन्दोलनले यो फागुन 21 गर्दाखेरि सानो दलमा पुऱ्याइसक्यो।
हो। सानो दल बने।
हो, त्यस्तै ठाउँमा यसलाई पनि पुऱ्याउँछ। अर्को कुरा यो पार्टीको भविष्यमा अलिकति देख्दिनँ। अहिले मैले आन्तरिक हेर्छु, अहिले बालेनको आन्तरिक मेरो विश्लेषण है, व्यक्तिगत विश्लेषण, बालेनको आन्तरिक सोचाइ चाहिँ के रहेछ भने अब रवि पनि चोखो छैन, मेरो विश्लेषण रवि चोखो छैन।
हो।
अब हर्कलाई साथ लिएर हर्क र बालेन मिलेर पार्टी बनाउने अनि रविलाई चाहिँ पार्टी फुटाएर रविबाट बालेन र अलग हुने कि भन्ने म यसो आन्तरिक सङ्केत त्यो पनि देख्छु है
अहिले पछिल्लो सरकारको गतिविधिले।
पछिल्लो गतिविधिले। किन भन्दाखेरि अब त्यो त सिङ्गम स्टाइलमा छ बालेनको, अब काम कारबाही त हेर्न बाँकी नै छ होइन। अब त्यत्रो अब धेर नबोलौँ, अब काम कारबाही हेर्न बाँकी छ। तर हर्क साम्पाङ र बालेनले चाहिँ हर्कलाई मिलाएर प्रधानमन्त्री आलो पालो हुने गरी पार्टी खोलेर बनाएर जानुपर्छ कि भन्ने उसको कोर टिमको त्यो देख्छु।
त्यस्तो खालको जोडतोड देखिन्छ पछिल्लो क्रियाकलापले।
अनि मैले अर्को कुरा यो 5 वर्ष कार्यकालभित्र मलाई लागेको अलिकति के तलमाथि भयो भने यो पार्टी प्याट्टै फुट्छ जस्तो लाग्यो। एउटा रविको एउटा बालेनको पार्टी हुन्छ कि जस्तो एउटा सम्भावना त्यो पनि देख्छु। त्यो चाहिँ बालेनको चरित्रले गर्दाखेरि त्यो अवस्था पनि देख्छु। तर अब नेपालमा यो उतार चढाव, यो राजनीति खिचातानी भनेको भइरहेको छ, तर अब स्थिर हुनुपर्छ एक ठाउँमा। जस्तै अब मेरो चाहिँ जीवनकाल चाहिँ के छ भने अब भोट अब मत होइन, मतदान आफ्नो मताधिकार फेर्नु अलग कुरा हो, तर आफ्नो राजनीति अब मैले चाहिँ के सोचेँ भने अब जीवनभर यो अब माओवादी जनयुद्धमा लागेर नि केही भएन, आफ्नो जिन्दगी मात्रै गयो, मलाई त केही पाएन नि त।
हो।
प्रचण्ड पटक पटक प्रधानमन्त्री हुँदा पनि देशमा केही भएन। उपलब्धि भनेको अब अहिलेको लोकतन्त्र गणतन्त्र भनेको प्रचण्डले लडेर ल्याएको त होइन नि त, हामी जस्तो जनताले, जनताका छोराछोरीले लडेर ल्याएको।
जनताले लडे।
अझै तपाईँले भित्री कुरा के भन्छ भने प्रचण्ड बाबुराम भट्टराई भनेको नि भारतमा लुकेर र भारतको सिलगढी कटाएर भारतमा लुकाएर राख्ने नि म, त्यहाँको मेन मान्छेलाई थाहा हुँदैन थियो। हाम्रो भित्री भित्री एउटा डिभिजन यस्तो हुन्छ क्या, जनयुद्धकालमा एउटा दुइटा मान्छे छनौट गर्थे अनि मेन मेन विशेष विशेष मान्छेले मात्रै त्यो देख्न पाउने पुऱ्याउन पाउने क्या।
ए अँ।
त्यतिखेर चुनाव बैठक हुनुभन्दा अगाडि त जनयुद्धकालमै झन्डै पार्टी फुट्यो नि त, पार्टी फुट्यो।
ए माओवादी सशस्त्र विद्रोहको बेला नै।
सशस्त्र विद्रोहकै बेला झन्डै फुटेको, किन भन्दाखेरि त्यो बाबुराम र प्रचण्डको कारणले हो। अब देशमा रियालिटी बसेर जनयुद्धको कमान्डसिप दिने त अब अहिलेको जो रामबहादुर थापा बादलले हो, उसले चाहिँ किन दियो भन्दाखेरि अब यो कुरा कतिपयले अब थाहा छैन, तर मैले आन्तरिक कुरा मलाई जनयुद्धकालको आन्तरिक कुराहरू धेरै थाहा छ। बहादुरले चाहिँ के गर्यो भने देशमै बसेर जनयुद्धको कमान्डसिप गर्यो। जब चुनाव बैठकपछि नै हो प्रचण्ड नेपालमा बस्न थालेको, त्योभन्दा अगाडि भनेको आउने फुत्ता आउने गइहाल्ने, फुत्ता आउने गइहाल्ने त्यसो थियो। जब चुनाव बैठक हो नि, चुनाव बैठक सकिसके पछाडि मात्रै प्रचण्ड बाबुराम नेपालमा बस्न थालेको, त्योभन्दा अगाडि थिएन। उतै बस्ने बाहिरै बस्ने बाहिर योजना गर्ने त्यस्तो खालको थियो क्या गतिविधि।
जति पनि विद्रोहहरू भए चाहिँ विदेशी शक्तिहरूको इसारामा नै भए।
इसारामा सबै सबै
जस्तो हिजो माओवादी सशस्त्र विद्रोह हुँदा पनि भारतको सहयोग थियो।
थियो थियो
तपाईँहरूले जहाँ हतियार लिनुभयो जहाँबाट होइन।
तपाईँले के
अहिले तपाईँले जेनजी आन्दोलनलाई पनि आरोप लाउनु भयो, तपाईँले भारतले अमेरिकाले चलायो भन्ने हो होइन।
त्यही
नेपालको हरेक आन्दोलनहरू हुन्छ भने छिमेकी राष्ट्रले कहीँ न कहीँ कतैबाट परिचालन गरेको हुन्छ भन्ने निष्कर्ष आयो होइन।
तपाईँले एउटा अब तपाईँले म नाम चाहिँ भन्दैन, हामीलाई त भारतको माओवादीको नेताहरू आएर प्रशिक्षण दिन्थे, सेनाको क्याम्पमा आएर भारतको माओवादी आएर हात हतियार त त्यसै सहयोग गर्थे, उताबाट सहयोग गर्ने।
भारतीय माओवादी
अनि भारतको माओवादीको नेता आएर हाम्रो सेना आर्मीको क्याम्पमै, माओवादीको सेनाको क्याम्पमै आएर प्रशिक्षण दिन्थे क्या। यो कुरा पनि नआएको छ अहिलेसम्म, त्यो खोलेको देखिएन पुरै। अब त्यो प्रशिक्षण नै दिने कि यस्तो उस्तो त विश्व क्रान्तिहरू पढाउने, चेगेभाराहरू, मार्क्सहरू, लेनिन, स्टालिन पढाउने क्या। नेपाली चाहिँ अलिकति स्पष्ट नहुने।
नेपालमा विद्रोह होस् भन्ने चाहन्छ होइन, चाहन्छन्, अहिले पनि चाहन्छन् होइन।
अहिले पनि चाहिरहेछ, अहिले पनि चाहिरहेछ, अहिले पनि यो अहिले पनि बालनले अब सरकारको लिडरसिप राम्रो दिन सकेन भने अबको 5-10 वर्षभित्र फेरि हुन्छ।
अहिले चाहेर त्यही भयो होइन,
यो हाम्रो भने सानो देश हो कि, सानो देश हो, 5-10 जनाले हल्लाउने देश हो, यहाँ जे पनि हुन्छ क्या हाम्रो देश त्यस्तो।
अर्को विद्रोह हुन्छ होइन। अब ठिकै छ, राष्ट्रिय राजनीतिलाई अहिले त्यहाँ छोडिदिउँ होइन। अलिकति स्थानीय स्तरको विकासको बारेमा, यहाँको जनजीविकाको बारेमा, जनजीवनको बारेमा थोरै चर्चा गरौँ न। जस्तो म।